76 मङ्सिर 23 गते सोमबारको दिन युनाइटेड रिफरेन्स ल्याबोरेटरीको छैठौँ वार्षिकोत्सव एवं युआरएल पत्रकारिता पुरस्कार अर्पण समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। काठमाडौँ पोखरामा विभिन्न ल्याबोरेटरीमा लामो समयदेखि काम गर्नुभएका दक्ष प्राविधिकहरूको संयुक्त लगानीबाट युआरएल सुरु भएको छ। सर्वोत्कृष्ट प्रविधि र उच्च जनशक्ति भएको संस्था युनाइटेड रिफरेन्स ल्याबोरेटरी प्राली 2070 साल मङ्सिर 23 गते स्थापना भएको हो, जुन न्यु रोडमा अवस्थित रहेको छ। सभापतिको आसन ग्रहण गरिदिनुको लागि म यसै संस्थाका अध्यक्ष सुशील थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा सामाजिक विकास मन्त्रीज्यूलाई पाएका छौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म सामाजिक विकास मन्त्री नरदेवी पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म गण्डकी मेडिकल कलेजका प्रिन्सिपल प्राध्यापक डाक्टर रविन्द्र प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनुको लागि म युआरएलका ल्याब इन्चार्ज भूपेन्द्र राज पाण्डेज्यूलाई आफ्नो स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
युआरएल गण्डकी प्रदेशकै पहिलो रेफरेन्स ल्याब युआरएल प्रदेशको तर्फबाट, युआरएलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो झन्डै एक दशकको यात्रा तय गर्दै गर्दा हामीले यो क्षेत्रमा गण्डकी प्रदेशको सेरोफेरोमा हामीले झन्डै 500 भन्दा बढी चिकित्सक, त्यसै गरी सयौँ स्वास्थ्य संस्थाहरू र झन्डै डेढ लाखभन्दा पनि अझ बढी सेवाग्राहीको विश्वास जित्न सफल भएको हामीले महसुस गरेका छौँ। र युआरएल स्थापना हुनु पूर्व हाम्रो यो क्षेत्रबाट रगतको नमुनाहरू सङ्कलन गरेर यो क्षेत्रमा अलि जटिल मानिएका नमुनाहरूलाई हामीले राजधानी काठमाडौँ लगायत छिमेकी देशका विभिन्न सहरहरूमा पठाउनु पर्ने हामीसँग एउटा बाध्यात्मक परिस्थिति रहेको थियो र युआरएलको स्थापनासँगै त्यो समस्यालाई हामीले निकै हदसम्म चिरेको हामीले विश्वास लिएका छौँ। र युआरएल स्थापना कालदेखि नै हामीले आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै स्वास्थ्य शिविरको पनि आयोजना गर्दै गरेको कुरा यहाँलाई विदितै छ। र अन्त्यमा पुनः हाम्रो आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निम्तालाई सहर्ष स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण अतिथिगण, मित्रहरू, पत्रकार मित्रहरू, हाम्रो परिवारजन, शुभचिन्तक, सेवाग्राही सम्पूर्णलाई फेरि पनि म मेरो व्यक्तिगत र युनाइटेड रेफरेन्स लेबोरेटरी युआरएलको परिवारको तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
आजको यो कार्यक्रम पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिनुहुनको लागि आजका प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय नरदेवी पुनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गतिविधि बारेमा जानकारी दिनको लागि युनाइटेड रिफरेन्स ल्याबोरेटरीका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्तज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
युआरएल 2070 साल आजकै दिन, जुन दिन आइतबार परेको थियो, बाट सञ्चालनमा आएको र आज पुरा 6 वर्ष गरी सातौँ वर्षमा प्रवेश गरेको यस सन्दर्भमा यस संस्थाले नाफामुखी संस्था भइकन पनि नाफालाई दोस्रो स्थानमा राखेर सामाजिक कार्य, त्यसमा पनि स्वास्थ्य जस्तो असाध्यै संवेदनशील विषयमा हाम्रा सेवाग्राही अथवा हाम्रा नेपाली दाजुभाइहरू, बुवा आमा सबैलाई बेलैमा सचेत गराउन सकियो भने ठुला ठुला रोगहरू पनि पहिले थाहा पाएर सामान्य अवस्थामा जीवनयापन गर्न सक्नुहुन्छ र कुनै रोग लाग्दैछ भन्ने कुराको जानकारी भयो भने औषधि नखाइकन पनि सामान्य खानपिनको भनौँ न एउटा प्रविधिबाट पनि उहाँहरू स्वस्थ रहनुहुन्छ र रोग लागिसकेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिन के गर्नुपर्छ भन्ने एउटा हाम्रो संस्थाले गहन छलफल गर्यो र त्यसैमा हामीले अब हामीले नाफालाई दोस्रो स्थानमा राखौँ र सेवा सामाजिक उत्तरदायित्वलाई चाहिँ पहिलो स्थानमा राखौँ भन्ने अठोटका साथ हामीले 2070 खोलेकै महिनाबाट प्रत्येक महिना समाजमा रहेका कुनै पनि सङ्घ संस्थासँग सहकार्य गरेर हामीले हेल्थ क्याम्प सञ्चालन गर्दै आयौँ। आजको स्थानसम्म आउँदाखेरि हामीले 58,300 जना व्यक्तिलाई निःशुल्क रक्त परीक्षण एवं त्योसँग सम्बन्धित जानकारीमूलक तथा हामी सचेतना पनि भन्छौँ कार्यक्रम दिएर हामीले धेरै महानुभावहरूलाई स्वास्थ्य सम्बन्धी के हो, बेलैमा चेक किन गर्नुपर्छ, रोग लागेपछि चेक किन गर्नुपर्छ, यी इत्यादि विषयमा हामीले जानकारी गराउँदै एउटा अभियानको रूपमा हामी गयौँ। र हामीले यही पोखरा महानगरपालिकाभित्र मात्रै 68वटा हेल्थ शिविर हामीले गरिसकेका छौँ भने पोखराभन्दा बाहिरका जिल्लाहरूमा हामीले 10वटा हेल्थ क्याम्प गरिसकेका छौँ र यसरी 78वटा हेल्थ क्याम्पहरू हामीले गरिसकेका छौँ। मलाई लाग्छ नेपालको ल्याबोरेटरीको क्षेत्रमा पहिलो धेरै हेल्थ क्याम्प गर्नेमा हामी छौँ। मलाई सम्भवतः लाग्छ नेपालमै हामी धेरै अगाडि र पहिलो स्थानमा छौँ भन्ने हामी दाबी पनि गरेका छौँ। र हामीलाई आज पोखरामा यो रिफरेन्स ल्याबोरेटरी आवश्यक छ। कुनै पनि एउटा ल्याबको रिपोर्टले बिरामीको दाहिने 100% ठिक हुन्छ भन्ने पनि हुँदैन। प्राविधिक कुरा हो, कहिले मेसिनको खराबी हुन्छ, कहिले व्यक्तिको खराब, भनौँ न एउटा राम्रोसँग काम गर्दा गर्दै इररहरू हुन्छ। यी इत्यादि कारणले गर्दा हामीले फुल अटोमेटिक मेसिन, त्यो सब पनि संसारकै उत्कृष्ट प्रविधि रोस कम्पनीले प्रतिपादन गरेको मेसिनलाई प्रयोगमा ल्याएर जुन काठमाडौँभन्दा पहिलोपटक हामीले काठमाडौँभन्दा बाहिर पहिलोपटक पोखरामै भित्राएका थियौँ र त्यसमा हामीले 1.5 लाखभन्दा बढी मान्छेहरूलाई सेवा दिइसकेका छौँ भने 58,300 जना हामीले चाहिँ हेल्थ क्याम्पबाट निःशुल्क शिविर मार्फत सेवा दिइसकेका छौँ। यस सन्दर्भमा हामीलाई 16 जना डाक्टर साहबले सचेतनामा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। आज यहाँ हुनुहुन्छ हाम्रा डाक्टर सुभाष भट्टराईको पेट तथा कलेजो रोग विशेषज्ञ हुनुहुन्छ, उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसै गरी हाम्रो डाक्टर नवराज पौडेल हुनुहुन्छ, त्यस्तै डाक्टर रामचन्द्र काफ्ले हुनुहुन्छ जो मुटु विशेषज्ञ हुनुहुन्छ, जुन मुटुको सम्बन्धमा डिएम पनि गर्नुभएको छ, जसलाई हामीलाई विशेष विशेषज्ञता अथवा अङ्ग्रेजीमा सुपर स्पेसलिस्ट डक्टर पनि भन्छौँ हार्टको, उहाँले ठुलो भूमिका खेल्नुभयो र हामी उहाँहरू स्वास्थ्य र सम्पूर्ण सेवा रहेको तर्फबाट हामी उहाँलाई एकपटक तालीबाट उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु, अनुरोध गर्दछु। र त्यसै गरी हामीले आजको यस स्थानसम्म आउँदाखेरि 366 सङ्घ संस्थासम्म हामीले सहकार्य गरिसकेका रहेछौँ। 78वटा क्याम्प गर्दा हामीले 366 हाम्रो रेकर्डमा 366 संस्थाबाट हामीले सहकार्य गरेका रहेछौँ र त्यसमा सबैभन्दा धेरैसँग जोडिएको हामी लायन्ससँग रहेछौँ। लायन्स क्लब अफ नेपालका विभिन्न लायन्ससँग मिलेर हामीले काम गरेका रहेछौँ। र त्यसपछि दोस्रो स्तरमा हामीले सहकारी संस्था र तेस्रो स्तरमा हामीले आमा समूह, त्यसै गरी क्लबहरू लगायत धेरै सङ्घ संस्थासँग हामीले गऱ्यौँ, जसको सङ्ख्या 366 पुगिसकेका रहेछ। हाम्रा युआरएलका प्राविधिक जो हेल्थ क्याम्प छ भनेपछि राति 4 बजी उठेर सबैभन्दा फर्स्टमा म आउनुभन्दा पनि पहिला आएर सर किन ढिलो जाने बेला भयो नि भनेर घचघच्याएर यो अभियानमा साथ दिनुहुने हाम्रा 30जना कर्मचारीलाई पनि म हृदयदेखि नै यस अवसरमा म धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यसरी हामीले यस 6 वर्षको दौरानमा 675 जना डाक्टर साहबले हामीलाई विश्वास गरिसक्नु भएको छ। काठमाडौँ, पोखरा, बुटवल लगायत चितवन धेरै ठाउँबाट डाक्टर साहबहरूले हामीलाई त्यहाँ सम्भव नभएका रक्त परीक्षणलाई कुनै आइस बक्सको माध्यमबाट स्याम्पललाई सुरक्षित पठाएर ठुला ठुला रोग जो विदेश पठाउनु पर्थ्यो त्यो जाँचलाई पनि हामीले सहज बनाउन जुन भूमिका खेल्नुभयो, यी सम्पूर्ण चिकित्सकहरूलाई पनि म एकचोटि फेरि यो वार्षिकोत्सवको अवसरमा म सम्झिन चाहन्छु, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि हामीले यस स्वास्थ्य शिविरलाई पहिलो प्राथमिकता राखेका छौँ। र धेरैको कुरा छ कि संस्था चलिन्जेल यस्ता कामहरू गर्ने, संस्था चलेपछि बन्द गर्ने त्यो चलन छ। हामी त्यो चलनलाई उल्टो तरिकाले संस्था चलेपछि झन् धेरै, पहिला पहिला हामी महिनाको एउटा गर्थ्यौँ, अब दुईवटासम्म गर्ने जमर्को गरिरहेका छौँ। र यस अभियानमा केमिकललाई विभिन्न कम्पनीहरूसँग चाहिँ एउटा छलफल गरेर विशेष अनुरोध गरेर यो केमहरूमा केमिकलबाट कति केमिकलहरू निःशुल्क रूपमा चाहिँ प्रोभाइड गर्न सफल पार्नुहुने हाम्रो युआरएलका अध्यक्ष एवं क्वालिटी विज्ञ, ल्याबोरेटरी क्वालिटी विज्ञ हाम्रो युआरएलका अध्यक्ष सुशील थापालाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि उहाँले यस्ता शिविरहरूमा आफ्नो पक्षबाट प्राविधिक हुन्छ कि अथवा रिएजेन्टहरू हुन्छ कि के हुन्छ त्योलाई सजिलो बनाउने तरिकाले सहयोग गर्नुहुनेछ भन्ने पनि म हृदयदेखि नै यो युआरएल पत्रकारिता पुरस्कार 2074बाट दिन थाल्यौँ, अहिले तेस्रो पटक दिँदैछौँ र उत्कृष्ट कर्मचारी हाम्रो पोहोरबाट दिन थाल्यौँ, अहिले दोस्रो पटक दिँदैछौँ। र यस अवसरमा हाम्रो यस वर्ष उत्कृष्ट कर्मचारी पुरस्कार भनेर दमौली शाखाका प्रमुख हाम्रा आशिष श्रेष्ठज्यूलाई चाहिँ हामीले आज प्रदान गर्दैछौँ। उहाँ आइसक्नु भएको छ कि छैन, आइदिनु भयो एकचोटि उठिदिन म अनुरोध गर्दछु। र त्यसै गरी हामीले यो सधैँ पत्र पत्रिकामा हत्या, हिंसा, राजनीतिका कुरा जुन कुराहरू निस्किरहेको छ, तर स्वास्थ्यका कुराहरू एकदमै बिरलै निस्किए। जुन क्षेत्र मान्छे किन जन्मिएन अथवा बच्चा किन जन्मिएन देखि मान्छे किन मर्यो, अब बिचमा त कति छन् कति छन् भन्नेसम्मको महत्त्वपूर्ण रोल, प्रमुख रोल खेल्ने जुन क्षेत्रसँग हामी एकदमै अनभिज्ञ रह्यौँ र उहाँको त्यो क्षेत्रमा हामीले कलम चलाउनलाई प्रोत्साहित गर्नुपर्छ र यसले एउटा लेखले पनि धेरै समाजमा भूमिका खेल्न सक्छ, त त्यो भूमिकालाई हामीले सम्मान गर्नुपर्छ भन्ने मनसायले हामीले स्वास्थ्यमा छलफल गऱ्यौँ र यो स्वास्थ्यविदमा कलम चलाउने यो गण्डकी प्रदेशका उत्कृष्ट एकजना हामीले चाहिँ प्रतिभा छनौट गर्ने र यो युआरएलको वार्षिकोत्सवको अवसरमा हामीले पुरस्कार दिने जुन एउटा हामीले पोहोर परारबाट चाहिँ सुरु गऱ्यौँ। र अहिले हाम्रो छनौट समितिको अध्यक्ष हरिवास्तवलाई जुन संस्थाले चाहिँ उहाँलाई तोकिदियो, उहाँले चारवटा क्षेत्रका व्यक्तिहरूलाई चाहिँ उहाँले मनोनित गर्नुभयो। जस्तो सुरेन्द्र पौडेल, उहाँ लामो समयदेखि पत्रकारितामा स्वास्थ्यको बिचमा पनि उहाँले समाचार लेख्दै आउनुभएको छ र उहाँलाई फेरि पनि उहाँ यो पुरस्कृत हुँदै जानुभएको छ। उहाँलाई अग्रिम बधाई, शुभकामना दिन चाहन्छु। त्यसै गरी उत्कृष्ट कर्मचारी हाम्रो कर्मचारी भाइ आशिष श्रेष्ठलाई पनि म संस्थाको तर्फबाट, व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै हार्दिक आभारसहित बधाई र शुभकामना दिन चाहन्छु। र आउँदा दिनहरूमा हामीले अझ अन्य क्षेत्रका व्यक्तिहरूलाई पनि कसरी पुरस्कृत गर्न सकिन्छ, कसरी सम्मान गर्न सकिन्छ र स्वास्थ्यलाई एकदम सबल कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी हर तरहले अगाडि बढ्नेछौँ। र हरेक कुरामा, किनभने कुनै पनि उपचारको बाटो अथवा दिशा भनेको ल्याबोरेटरीले निर्देश गर्छ। यदि त्यो बाटो गलत छ भनेपछि जति ठुलो यात्रा गरे पनि त्यो गन्तव्य ठाउँमा पुगिँदैन। यो उपचारमा पनि त्यही छ, के रोग लागेको हो, कसरी उपचार गर्ने, कुन तरिकाले गर्ने, कहाँ गर्ने, कसरी गर्ने इत्यादि विषयमा एउटा बाटो निर्देश गर्नका लागि पनि प्रयोगशालाको ठुलो भूमिका छ। र आउँदा दिनहरूमा हामीले यो हाम्रो चाहिँ प्रयोगशालालाई टोल टोलमा, जिल्ला जिल्लामा हामीले चाहिँ फैलाउने हामीले जमर्को गरेका छौँ। हालसम्म हामीले अथोराइज कलेक्सन सेन्टर भनेर हामीले बागलुङमा, लेखनाथमा र महेन्द्रपुरमा खोल्दैछौँ भने ब्रान्चकै रूपमा हामीले दमौली र दुलेगौडामा हामी सुरु गरिसकेका छौँ। यस अभियानलाई अझ हामीले नजिक र पाइपाइने ठाउँमा चाहिँ भविष्यमा यसलाई विस्तार गर्ने बाचा पनि म यो छैठौँ वार्षिकोत्सवको अवसरमा व्यक्त गर्न चाहन्छु। र पुनः म फेरि आज हाम्रो प्रमुख अतिथिको रूपमा आफ्नो समय निकालेर आइदिनु हुने आजका प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्री नरदेव पुन मगरज्यूलाई हृदयदेखि नै एउटा आभार व्यक्त गर्दै र सम्पूर्ण अतिथि लगायत सम्पूर्ण आगन्तुकहरूलाई फेरि पनि हृदयदेखि नै आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
मूल्याङ्कन गर्नु अथवा कसैलाई छनौट गर्नु सबैभन्दा चुनौतीपूर्ण विषय रहेको छ। यो जो चुनौतीपूर्ण विषयलाई पार गरेर एउटा चाहिँ असल स्वास्थ्य पत्रकारलाई चुन्न सफल हुनुभएको छ आजका पुरस्कार छनौट समितिका संयोजक हरि बास्तोलाज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विभिन्न कुराहरू, विभिन्न विषयहरू, विभिन्न क्षणहरूलाई पार गर्दै यो पुरस्कारलाई पुरस्कारमय बनाउनु भएको छ। उहाँलाई आफ्नो शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी म यो लामो समय पोखरामा पत्रकारिता गरिराख्दाखेरि र यो पुरस्कार छनौट समितिमा रहँदाखेरि एउटा खड्केको कुरो छ। हामी पोखरामा धन्नै निजी र सरकारी गरेर 28-30वटा अस्पताल छन्, 500 भन्दा बढी मेडिकल छन्, धन्नै 150 भन्दा बढी ल्याबहरू रहेको चाहिँ यो पोखरामा वास्तवमा स्वास्थ्य क्षेत्रमा कलम चलाउने पत्रकारहरूको अलिकति खाँचो नै हो कि जस्तो चाहिँ स्थिति हामीले यो छनौट समितिको प्रक्रियामा पाएका छौँ। हाम्रा साथीहरू हामी पुरस्कार छनौट गर्नुभन्दा बैठक बस्नुभन्दा पहिला हामी सबैले एउटा एक वर्षको चाहिँ स्वास्थ्य क्षेत्रका रिपोर्टिङको बारेमा अध्ययन गरेर हामी बैठक बस्नुभन्दा अगाडि आएका थियौँ। त्यो बैठकसँगै हामीले त्यो एउटा अभाव चाहिँ खड्केका छौँ र भोलिको चाहिँ दिनहरूमा यस्ता अभाव हुन नदिन र सँगै पत्रकारिता क्षेत्रलाई अगाडि बढाउनको लागि यो पुरस्कार विशेष गरी मैले भन्नुपर्दा अहिले धेरै पुरस्कारहरू पत्रकार महासङ्घले सञ्चालन गरिराखेको छ। यस्ता पुरस्कारहरू सम्भव भयो भने या महासङ्घले सञ्चालन गर्न सक्छ, त्यो चाहिँ अनुकूल बनोस्। यदि होइन भने अब यहाँ चाहिँ एउटा आवश्यकता के देखियो भने यो स्वास्थ्य क्षेत्रमा कलम चलाउने पत्रकार साथीहरूको अभाव देखिएको छ। यो क्षेत्रमा कलम चलाउँदै आउनुभएका साथीहरूले एउटा कुनै पत्रकार, स्वास्थ्य पत्रकार समूह या केही संस्था गठन गरेर यसलाई अगाडि बढाउनु पर्ने र त्यो पुरस्कार पनि सम्भव छ भने त्यो त्यस्ता सङ्घ संस्थाहरूले सञ्चालन गर्दा अझ राम्रो हुन्थ्यो र यसले यो युवाहरूले लिएको चाहिँ उद्देश्य पनि पुरा गर्न सहज हुन्थ्यो कि जस्तो चाहिँ मैले लागेको छु। मैले आफ्नो चाहिँ एउटा सुझाव मात्रै राखेको छु। यसपटक पत्रकार सुरेन्द्र पौडेललाई जुन पुरस्कार प्रदान गर्ने एउटा निर्णय गरेका छौँ र यो मैले यसलाई पनि जोड्न चाहिँ के चाहेँ भने मलाई संस्थाले उहाँको केही एउटा पुरस्कारका आधारहरू, पुरस्कार पाउनका आधारहरू के छ उहाँको चाहिँ एउटा परिचय दिने चाहिँ अवसर पनि दिएको हुँदा म सामान्य उहाँको चाहिँ परिचय दिन चाहन्छु। पुरस्कृत हुने व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र पौडेल। उहाँ बुवा छविलाल पौडेल र चिनुमाया पौडेलको कोखबाट 2045 सालमा शुक्ला गण्डकी 3 तनहुँमा जन्मनु भएको हो र उहाँको श्रीमती रबिना ढकाल हुनुहुन्छ। तनहुँमा पत्रकारिता, तनहुँको 2064 साल तनहुँबाट पत्रकारिता सुरु गर्नुभएका पौडेलले भन्ज्याङ दैनिक, सेती माधि दैनिक, एबिसी टेलिभिजन लगायतको थुप्रै सङ्घ संस्थामा आफूले काम गरिसक्नु भएको छ। त्यसै गरी पोखराबाट पोखरा हटलाइन, पोखरा आवाज, डन न्युजको कार्यकारी सम्पादक, समाधान राष्ट्रिय दैनिकमा संवाददाता रही काम गरिसक्नु भएको छ र उहाँले तनहुँबाट चाहिँ पत्रकारिता गर्दै गर्दा एउटा फराकिलो चाहिँ ठाउँ, पत्रकारिताको लागि फराकिलो ठाउँ पोखरा रोजेर पोखरामा अहिले पत्रकारिता गर्दै आउनुभएको छ र उहाँले आर्थिक अभियान पत्रिका आफैले सञ्चालन गर्दै आउनुभएको यहाँहरूलाई मैले जानकारी गराएँ। उहाँ अहिलेसम्म हाल लाइन्समा पनि आबद्ध हुनुहुन्छ भने पृथ्वी राजमार्ग पत्रकारिता पुरस्कार, अटोमोबाइल पत्रकारिता पुरस्कार, रोयल सहकारी पत्रकारिता पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नु भएको छ। उहाँको चाहिँ मैले यति परिचय चाहिँ यहाँहरूलाई चाहिँ गराएँ र अन्तमा पत्रकार हाम्रो सुरेन्द्र पौडेलको भोलिका दिनहरूमा यो स्वास्थ्य क्षेत्रमा अझै प्रभावकारी तवरले चाहिँ कलम चल्ने विश्वास व्यक्त गर्दै युआरएल जुन यो संस्था छ यसले एउटा पत्रकारिताको विकासमा पनि टेवा पुग्ने उद्देश्यका साथ जुन यो पुरस्कार स्थापना गरेको छ र यो पुरस्कृत व्यक्तित्व पौडेललाई बधाई दिँदै युआरएलले भोलिका दिनहरूमा अझै सामाजिक सेवाप्रति उत्तरदायी बन्दै जाओस् भन्ने आशा र विश्वासका साथ मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य रहनु हो। जब मानिस स्वास्थ्य रहन सक्छ तब मात्र बढ्न सकिन्छ। स्मार्ट मैले अघि नै भनेको थिएँ। स्वास्थ्य रहनको लागि आफ्नो आफ्नो स्वास्थ्यलाई दिन प्रतिदिन हुन्छौँ। आज सम्मानित व्यक्तित्व पत्रकार सुरेन्द्र पौडेलज्यूलाई अझै स्वास्थ्य क्षेत्रमा आफ्नो कलमलाई निरन्तरता राखिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै उहाँलाई सफलताको शुभकामना दिन चाहन्छौँ र तपाईँको जोरदार तालीले उहाँलाई सम्मान गर्न चाहन्छौँ। आइदिनु हुनुको लागि आजका विशेष अतिथि डाक्टर रविन्द्र प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र नगद प्रदान गरिदिनु हुनुको लागि यसै संस्थाका अध्यक्ष सुशील थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले पहिला अरू लगाइदिएपछि म माला लगाइदिन्छु। माला मैले
दोस्रोला उडाइदिनु हुनुको लागि पनि म आजका विशेष अतिथि डाक्टर रविन्द्र प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले दिनुभयो, मैले माला लगाइदिएँ, तपाईँले यो दिनु।
साँच्चीकै उत्कृष्ट कर्मचारीले नै एउटा संस्थालाई बलियो र मजबुत बनाएको हुन्छ।
यो तपाईँले दिनु, तपाईँले दिनु। ल यसो गर्नु, सँगै दिनु।
हामी एकचोटि जोरदार तपाईँको गडगड हात जोरदार तालीले उहाँलाई सम्मान गर्न चाहन्छौँ ताकि उत्कृष्ट कर्मचारीको।
पहिलो कुरा त नागरिकलाई रोग लाग्नबाट जोगाउनुपर्छ। सामाजिक विकास मन्त्रालयले स्वास्थ्य सम्बन्धी कार्यक्रम गर्दाखेरि रेगुलर कार्यक्रमहरू त गरिराखेको छ। थप यस हामी अघिल्लो वर्षदेखि रोग लाग्नबाट नागरिकलाई कसरी जोगाउने, अझै भन्नुपर्दा रोग लाग्नबाट नागरिकलाई जोगाउनको लागि सबैभन्दा पहिला आमा समूहहरूमा चेतनामूलक अभियान सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्छु। अहिले सर्ने रोगहरू कन्ट्रोलमा आइसकेका छन्, नसर्ने रोगहरूको वृद्धि भइरहेको छ। नसर्ने रोगहरूको वृद्धि हुनुभित्र हाम्रो खानपान र जीवनशैलीमा भर परेको छ। त्यसैले हाम्रो खानपानलाई व्यवस्थित गर्नको निम्ति हाम्रो आमाहरूलाई बढी जानकारी हुन जरुरी छ भन्ने मैले महसुस गरेको छु। एकजना साथीले हाम्रै लेखनाथमा रिसर्च गर्नुभएको रहेछ। उहाँले जानकारी दिए अनुसार एउटा व्यक्तिलाई एक दिनमा 5 ग्राम नुन भए पुग्ने, तर अहिले हामी अचार विचार धेरै खाने हुँदाखेरि एकजनाले 13.2 ग्राम नुन खाँदा रहेछ। यसको कारणले धेरै मान्छेहरू प्रेसरको रोगी भएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसैले यो खाना पकाउने काम विशेष गरी आमाहरूले गर्ने भएको हुनाले आमाहरूलाई सचेत बनाउनु पर्छ भन्ने मान्यता राख्छ। त्यही खानेकुरा छुट्टा छुट्टै खाँदा के असर हुने र सँगै खाँदा के असर हुने, यसको पनि जानकारी दिन जरुरी छ भन्ने ठान्दछु। त्यही खानेकुरा हो, बिहान खाँदा राम्रो हुने, बेलुकी खाँदा नराम्रो हुने, त्यसको जानकारी पनि हाम्रा आमाहरूले जानकारी पाउनु जरुरी छ। जस्तै दही बेलुकीमा खानु हुँदैन। धेरै पुरुष साथीहरू आफ्नो श्रीमतीले, आफ्नो आमाले, आफ्नो दिदीबहिनीले ठ्याक्क बनाइदिएको खाना खानुहुन्छ। त्यसो भने त्यो बनाउने मान्छेलाई नै सचेत बनायो भने अझ राम्रो हुन्छ भन्ने मान्यता म राख्छु। हामीले यसपटक फ्यामिली हेल्थ प्रोग्राम राखेका छौँ। हाम्रो युआरएलसँग एकपल्ट छलफल चलाउनुपर्छ भन्ने लाग्यो। म अलि पहिला फ्रान्स गएको थिएँ, त्यति बेला म राज्यमन्त्री थिएँ, पशुपन्छी राज्यमन्त्री। एउटा गाईको फार्ममा गएँ, गाईको बाछाको कानमा धेरै ट्यागहरू झुन्डिएको थियो। मैले त्यो सबै हेर्दाखेरि ऊ कहिले जन्म्यो, कति नम्बरको आमाले जन्मायो, अहिलेसम्म उसको कतिपटक हेल्थ चेक भयो र अहिले उसको स्वास्थ्य अवस्था के छ भन्ने जानकारी उसको कानमा झुन्डाइएको थियो। मैले त्यति बेला महसुस गरेँ, ओहो, फ्रान्सको गाईको बाछाभन्दा नेपाली नागरिकको जीवन धेरै तल रहेछ भन्ने कुरा मैले महसुस गरेँ। त्यसैले यसपटक हामीले फ्यामिली हेल्थ प्रोग्राम बजेट धेरै छैन तर थोरै छ, हामी सुरुवात गर्ने जमर्को गरेका छौँ। यसमा युआरएलको पनि सहयोग रहोस् भन्ने, हामी युआरएलसँग पनि साझेदारी गर्ने गर्न चाहेको कुरा यहाँको बिचमा म राख्न चाहन्छु। त्यसैले जुन यो संस्थाले नाफा कमाउने संस्था भइराख्दा पनि जुन सामाजिक क्षेत्रमा काम गर्यो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैको जिम्मेवारीभित्र पर्छ। हुन त राज्य भएको हुनाले, सरकार भएको हुनाले बढी जिम्मेवारी सरकारको, तर सरकारको मात्रै मुख ताक्नु हुँदैन भन्छु। यसैले यो संस्थाले जुन खालको अभियान सञ्चालन गरेको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो हामीले काठमाडौँ र काठमाडौँ बाहिर इन्डियासम्म पुर्याउनु पर्ने हाम्रो जुन निदानको कुरा थियो, त्यो यो संस्थाले गरिरहेको कुरा र यसले धेरै नागरिकलाई सहज बनाएको छ। यसको लागि पनि म धन्यवाद दिँदै आगामी दिनमा यहाँको यो संस्थाको पाइला अझ धेरै अगाडि बढोस्, अझ धेरै नागरिकको बिचमा तपाईँहरूको कार्यक्रम पुगोस्। त्यो कार्यक्रम पुर्याउने बेलामा हामीसँग पनि सँगै सरसल्लाह गरेर अगाडि बढौँ। हामी सबैको जिम्मा, हामी सबैको उद्देश्य गण्डकी प्रदेशका नागरिकलाई स्वस्थ बनाउने, हामी सबैको उद्देश्य गण्डकी प्रदेशका नागरिकलाई दक्ष बनाउने, हामी सबैको उद्देश्य गण्डकी प्रदेशका नागरिकलाई नैतिकवान बनाउँदै आर्थिक क्रियाकलापमा संलग्न बनाएर समृद्ध प्रदेश बनाउने उद्देश्य भएको हुनाले यो उद्देश्यमा यो संस्थाको पनि हातेमालो रहनेछ भन्ने कुरा राख्दै यहाँहरूले मलाई सम्झिनुभयो, अतिथिको रूपमा बोलाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिँदै अन्तिममा पुरस्कृत हुने भाइ सुरेन्द्र पौडेललाई फेरि पनि बधाई शुभकामना दिँदै आयोजकले अहिले जसरी सामाजिक क्षेत्रमा काम गरेको छ, यहाँको पाइला अझ अगाडि बढोस् भन्ने शुभकामना धन्यवाद दिँदै मैले आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।
अतिथि सामाजिक विकास मन्त्री माननीय नरदेवी पुन मगरज्यूलाई उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि आजका सभाध्यक्ष सुशील थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको।
युआरएलले छोटो समयमा नै, यो 6 वर्षको दौरानमा नै जुन किसिमको उचाइ प्राप्त गरेको छ, यो स्थापित भएको छ, म यसको मुक्त कण्ठले प्रशंसा व्यक्त गर्दछु। र यसले खास गरिकन गण्डकी प्रदेशमा स्वास्थ्य क्षेत्रमा जुन किसिमको प्रभाव छोडेको छ, सेवा दिइराखेको छ, यो साँच्चै नै राम्रो छ। र त्यही कारणले गर्दाखेरि पनि यसले छोटो समयमा यो किसिमको सफलता प्राप्त गरेको हो भन्ने हाम्रो ठम्याइ छ। त्यो सँगसँगै यसले एउटा कम्पनी मात्रै चलाइराखेका छैन, रक्त परीक्षण मात्रै गरिराखेका छैन, व्यवसाय मात्रै गरिराखेको छैन, त्यो सँगसँगै संस्थागत सामाजिक उत्तरदायित्व पनि यसले निर्वाह गरिराखेको हामीले पाउने गरेका छौँ। अघि यसका प्रबन्ध निर्देशकज्यूले आफ्नो स्वागत मन्तव्य र संस्थाको गतिविधि जानकारी दिने क्रममा ठाकुर प्रसाद पन्तज्यूले धेरै लामो फेहरिस्त प्रस्तुत गर्नुभएको छ। कतिवटा स्वास्थ्य शिविर गऱ्यौँ, सचेतनामूलक कार्यक्रम गऱ्यौँदेखि कति हजारजनालाई रक्त परीक्षण गऱ्यौँसम्मका कुराहरू हामीले सुनिसकेका छौँ। यसबाटै थाहा हुन्छ कि यसले व्यवसाय सँगसँगै सामाजिक दायित्व पनि पुरा गरिराखेको छ भनेर। म यसका लागि पनि यहाँलाई बधाई ज्ञापन गर्दछु र यस्ता संस्थागत सामाजिक उत्तरदायित्व आगामी दिनमा झन् धेरै हुन सकोस् भनेर म त्यसका लागि पनि शुभेच्छा प्रकट गर्छु। अब यति हुँदाहुँदै पनि हाम्रो स्वास्थ्य अवस्था दिनानुदिन नाजुक छ भने जस्तो गुणस्तरीय जीवन हामीले व्यतीत गर्न पाएका छैनौँ। त्यस क्षेत्रमा पनि यसले खास गरिकन अघि मन्त्रीज्यूले छोटो प्रसङ्गमा कति राम्रा कुराहरू उल्लेख गर्नुभएको छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोगको बाटो छेक्नु नै जाति हो। अब यो ढङ्गले पनि आफ्ना गतिविधि अगाडि बढाओस् युआरएलले। म युआरएलको सिङ्गो टिमलाई आग्रह गर्दछु। र अर्को चाहिँ म हामी सबैलाई र खास गरी चिकित्सकहरूलाई पनि आग्रह गर्दछु, हाम्रोमा रोग लागिसकेपछि अत्यन्त सिकिस्त भएपछि डाक्टरकोमा जाने प्रचलन छ। त्यो रोग लाग्नुभन्दा अगाडि म स्वस्थ छु कि छैन भनेर आफूलाई जाँच्ने प्रचलन कम छ। जो अन्तर्राष्ट्रिय प्र्याक्टिसको रूपमा विदेशमा आइसकेको छ, अब हाम्रोमा त्यो कम छ।
त्यसैले मलाई लाग्छ कि अब युआरएल जस्ता संस्थाहरूले त्यो कुरालाई अलिक बढी म कस्तो छु भनेर जाँच्ने, आफूले म रोगी बन्नुभन्दा अगाडि नै निरोगी छु कि छुइनँ वा मलाई के सम्भावित हुँदैछ भन्ने थाहा पाउनको लागि पनि यस्ता किसिमका रक्त परीक्षणहरू पहिले नै आफैले गर्ने किसिमको संस्कारको विकास गराउन जरुरी छ। त्यसका लागि यी संस्थाहरूले काम गर्न सकोस्, मिडिया सघाउन तयार छ।
यति बेला फेरि अर्को मन्तव्यतर्फ जान चाहन्छु। आजका पुरस्कृत व्यक्तित्व पत्रकार सुरेन्द्र पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी आज युआरएलले मलाई र पुरस्कृत गर्ने यो निर्णय गर्यो। हाम्रो संयोजक हरिवास्तोला सरले सर्वसम्मत निर्णय गऱ्यौँ तपाईँको लागि भनेर मलाई फोन गर्दाखेरि सर मैले स्वास्थ्यमा एकदमै कम समाचार लेखेको छु, सकेसम्म मभन्दा अझै राम्रो साथीहरूलाई पुरस्कृत गरिदिनु होला भनेर मैले हार्दिक अनुरोध पनि गरेको थिएँ। सम्पूर्ण साथीहरूले सर्वसम्मत निर्णय गरिसकेपछि अनि एकदमै पोखरामा स्वास्थ्य सम्बन्धी समाचार लेख्ने साथीहरू एकदमै कमै रहेको पनि मलाई पनि महसुस भयो। त्यो हिसाबमा अझै राम्रो लेख्ने साथीहरूको लागि एउटा अवसर पनि रहेछ भन्ने म आफैलाई पनि लाग्यो। सर्वप्रथम यो पुरस्कार एउटा प्रदान गरेर एउटा मलाई पनि थप एउटा प्रोत्साहन मिलेको अहिले महसुस गरेको छु र आगामी दिनमा पनि यसरी समाचार लेख्ने साथीहरूको लागि यसले एउटा प्रोत्साहनै गर्छ भन्ने मलाई लाग्छ। विशेष गरी अहिले पूर्ववक्ता सरले भन्नुभयो, ठाकुर सरले पनि भनिसक्नुभयो, युआरएल एउटा निजी क्षेत्र भएर पनि एउटा सामाजिक उत्तरदायित्व वहनको क्षेत्रमा एउटा कुशलतापूर्वक नेतृत्व गरेको ल्याबोरेटरी हो भन्ने मलाई लाग्छ। 2070 सालमा 70 साल मङ्सिर 23 गते स्थापना भएको यो युआरएलले हजारौँ मानिसहरूलाई निःशुल्क रूपमा स्वास्थ्य परीक्षण गरेको छ। म आफै पनि नजिक रहेको छु यो संस्थासँग। विभिन्न सङ्घ संस्थाहरूबाट पोखरामा मात्रै नभइकन पोखरा बाहिर पनि एउटा सामाजिक उत्तरदायित्व वहन अन्तर्गत विकट विकट क्षेत्रहरूमा पनि पुगेर निःशुल्क एउटा रक्त परीक्षण गरेर स्वास्थ्यप्रति आम मानिसहरूमा सचेतना प्रदान गर्नु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। चिकित्सा क्षेत्रमा यो ल्याबलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। डाक्टरहरूले धेरै लगानी गरेर धेरै पढेर आएर स्वास्थ्य उपचारमा आफ्नो पेसा अगाल्नुहुन्छ। त्यसमा पनि उहाँहरूलाई आफ्नो उपचारमा सबैभन्दा सहयोग पुर्याउने माध्यम भनेको यो ल्याब हो। यसलाई ल्याबलाई चाहिँ अझै बढी साइन्टिफिक बनाएर अझै यसका प्रविधिहरूलाई अझै राम्रा र अत्याधुनिक प्रविधिहरूको विकास गर्दै यो युनाइटेड रिफरेन्स ल्याबोरेटरीले यो ल्याबोरेटरीको क्षेत्रमा अझै फड्को मार्न सकोस् भन्ने यस अवसरमा शुभकामना समेत व्यक्त गर्दै र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरूका प्रति म कृतज्ञता ज्ञापन गर्दै यो पुरस्कारका लागि युआरएल परिवारलाई म पुनः संयोजकज्यू, हाम्रो प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्त सर लगायत सबै प्रति हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
लागि म पिनका अध्यक्ष श्री अशोक पालखीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
युआरएलको यो छैठौँ वर्ष समाप्त र सातौँ वर्ष प्रवेशको उपलक्ष्यमा उहाँहरूको उत्तरोत्तर प्रगतिको गर्न कामना गर्न चाहन्छु। धेरै कुरा आइसक्यो, म लामो कुरा गर्न चाहन्नु। सबभन्दा पहिले हाम्रो सुरेन्द्रजी जो युवा पत्रकार हुनुहुन्छ, म राम्रोसँग चिन्छु पनि, उहाँ चाहिँ पुरस्कृत हुनुभएकोमा म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। छनौट समितिलाई पनि बधाई ज्ञापन गर्न चाहन्छु कि कहिले कहिले पुरस्कारले व्यक्तिको उचाइ बढाउँछ, कहिले कहिले पुरस्कृत व्यक्तिको उचाइले पुरस्कारको महत्त्व बढाउँछ। त्यसले गर्दाखेरि आज निश्चय पनि सुरेन्द्रजीको जुन यो छनौट भएको छ स्वास्थ्यविदमा निश्चय पनि उहाँ लागि परिरहनु भएको हुनाले यसले निश्चय पनि युआरएलले जहिले पनि राम्रो व्यक्ति छनौट गरेर पुरस्कृत गर्नेछ भन्ने कुरो विगतका दुईजनाबाट पनि देखिसकियो, अहिले तेस्रोबाट पनि देखिएको छ। तर सुरेन्द्रजीलाई म के अनुरोध गर्न चाहन्छु भने अब आफ्नो विद यो स्वास्थ्य क्षेत्रमा कहिले कहिले मात्र लेख्छु भन्नुभयो, अब कहिले कहिले होइन, रेगुलरली लेखिदिनु पर्यो। अहिले स्वास्थ्य सेवा महँगो भइरहेको छ, त्यसले यो स्वास्थ्य सेवा सर्वसाधारणको पहुँचलाई पुर्याउनलाई म के भन्छु भने गाईको दुध कि गाईको थुनमा रहनु पर्यो कि बाछाले खानु पर्यो, दुहुनेले खानु भएन। त्यसले गर्दाखेरि त्यो एउटा तर्कमा हामी नितान्त जानुपर्छ। सर्वसुलभ खर्च हामी कसरी गर्न सक्छौँ, मिनिमम कस्टमा राम्रो सुविधा कसरी दिन सकिन्छ। अहिले पनि पोखराबाट बिरामीहरू काठमाडौँ जाने, अहिले पनि पोखराबाट ल्याब काठमाडौँ लैजाने, दिल्ली पनि केही रेफरेन्स ल्याबहरू गइरहेका छन्। त्यसलाई कसरी कटौती गर्ने? पोखरा एउटा पर्यटकीय सहर मात्र होइन, पोखरा एउटा शिक्षा र स्वास्थ्यको सहर पनि विकास गर्नको लागि यहाँ भएका हस्पिटलहरू, यहाँ भएका ल्याबहरूले राम्रोभन्दा राम्रो डायग्नोसिस गर्नुपर्ने नितान्त आवश्यकता छ। काठमाडौँमा यहाँको डायग्नोसिस पठाए, यहाँको डक्टरको प्रेसक्रिप्सन लिएर गयो भने के उपचार गर्छ तपाईँको पोखराका डक्टरहरू भन्छन्।
अब यो डाक्टर र ऊ डाक्टर नभनौँ, डाक्टर साहबहरू पनि यहीँ हुनुहुन्छ। त्यसले अलिकति हामी हतारिएर गर्ने होइन कि थोरै बिरामी जाँचौँ, राम्रोसँग जाँचौँ। ठिक छ, अहिले डाक्टरहरूको गुनासो म अपिनको अध्यक्ष भएको नाताले पनि के भनिरहेको छ भने आजभन्दा 7 वर्ष पहिले बिरामी जाँचेको 500 रुपियाँ जनरल डक्टरको थियो, कन्सल्ट्यान्टको 750 थियो। 5 वर्षसम्म पनि म वृद्धि गरेन। त्यो त नेपाल मेडिकल एसोसिएसनले सरकारसँग माग गर्नु पर्यो। तर डाक्टर साहबहरूलाई त्यो माग गर्ने फुर्सदै छैन, अनि अपिनमा या अर्को संस्थामा गएर यो भएन ऊ भएन भनेर हुँदैन। त्यसलाई समय सापेक्ष हामीले मूल्याङ्कन या वृद्धि गर्नुपर्ने नितान्त आवश्यकता छ। अहिले पोखराका बिरामीहरू हेलिकप्टरमा काठमाडौँ जाने चलन बढिरहेको छ। त्यो हेलिकप्टरमा पोखराको बिरामी जाने होइन कि अब पाल्पाका इभेन धादिङका बिरामीहरू पोखरामा हेलिकप्टरबाट आउने व्यवस्था कसरी गर्ने भनेर हामी चाहिँ हस्पिटल सेक्टरहरूले पनि नितान्त रूपमा सोच्नुपर्ने आवश्यकता छ। उत्तरोत्तर हुन त बिरामी अब यो हस्पिटलको उत्तरोत्तर प्रगति, ल्याबको उत्तरोत्तर प्रगति भनेको मतलब बिरामी बढ्दै जाओस् भन्ने कुरो हो। अब त्यो बिरामी बढ्दै नजाने गरी भएका बिरामीको राम्रो उपचार गर्ने व्यवस्था र डायग्नोसिस गर्ने व्यवस्था युआरएल र हस्पिटलहरूले गरोस् भन्ने कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कामना मन्तव्य राखिदिनुको लागि गण्डकी मेडिकल कलेजका प्राचार्य प्राध्यापक डाक्टर रविन्द्र प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रथम त म युआरएलको यो छैठौँ वार्षिकोत्सवको उपलक्ष्यमा युआरएल परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी दिन पनि युआरएलले सधैँ सफलताको बाटो चुमोस् र सधैँ अगाडि बढिरहोस्। आज पुरस्कृत पत्रकार मित्र सुरेन्द्रजी र युआरएल कर्मचारी आशिषज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। तपाईहरुलाई मेरो तर्फबाट र गण्डकी मेडिकल कलेजको तर्फबाट शुभकामना छ। तपाईहरुको भविष्य उज्जवल होस् र आगामी दिनमा पनि तपाईहरु यस्तै पुरस्कृत हुँदै जानुहोस्, यही हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी चिकित्सक र ल्याबको एउटा सम्बन्ध हुन्छ। हामी एकअर्काका पूरक हौँ। एकअर्काको सम्बन्ध बिना हामी सफल हुनलाई हामीलाई गाह्रो हुन्छ र हामीले रोगको निदान गर्नको लागि पहिला ल्याबको सहारा लिन्थ्यौँ भने अहिले एउटा कुनै पनि व्यक्तिमा, स्वच्छ व्यक्तिमा पनि मसँग कुनै रोग छ कि छैन भनेर पत्ता लगाउनको लागि पनि हामी ल्याबका सहारा लिइरहेका छौँ अहिले। र यसले गर्दा अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै प्रिभेन्सनका कुराको लागि ल्याब निकै नै सहयोगी भएका छौँ र हाम्रो चाहना, हाम्रो इच्छा र प्रत्येक चिकित्सकहरूले चाहने स्वच्छ व्यक्तिको लागि ल्याबबाट जुन सहयोग भएको छ त्यसलाई हामीले सधैँ हृदयङ्गम गरिरहेका छौँ। यसका साथै म युआरएलको सामाजिक पक्षलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरू सधैँ यो सामाजिक पक्षमा अगाडि बढ्नुहोस्। हामी चिकित्सकहरू पनि हाम्रो तर्फबाट विभिन्न हेल्थ क्याम्पहरू गरेर स्वास्थ्य सेवाको लागि अगाडि बढिरहेका छौँ र हामी गण्डकी मेडिकल कलेज पनि सधैँ नै यस्ता विभिन्न क्षेत्रमा हेल्थ क्याम्पहरू गर्नलाई गइरहेका छौँ र म चाहन्छु युआरएल र हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। गण्डकी मेडिकल कलेज यो स्वास्थ्य मात्र नभएर एउटा शिक्षाको पनि क्षेत्र हो। हामी मेडिकल शिक्षामा अगाडि बढिरहेका छौँ। तपाईहरुलाई चाहिने म्यान पावर हामी प्रोड्युस गरिरहेका छौँ। हामी कहाँ ल्याबका बारेमा पनि पढाइ भइरहेको छ र हाम्रा विद्यार्थीहरूलाई सिकाउनको लागि, हाम्रा विद्यार्थीहरूलाई अझ सक्षम बनाउनको लागि पोखरामा तपाईहरुको जस्तो ल्याब धेरै नै आवश्यक छ र यसको लागि पनि म साह्रै नै सहकार्य गर्न तयार भएको कुरा जानकारी गराउँदछु। र अघि छनौट समितिको संयोजकजीले भन्नुभयो हामीलाई स्वास्थ्य सम्बन्धी पुरस्कार दिनको लागि स्वास्थ्यमा मात्रै पत्रकार गर्ने साथीहरू पाउन अलिकति गाह्रो छ भन्नुभयो। हो, पहिला मेडिकल क्षेत्रमा पनि त्यस्तै थियो, एकजना डक्टरले सबै कुरा जाँच्ने हुन्थ्यो। त्यसपछि अलिकति फराकिलो दायरा भयो, हामी फिजिसियन भन्थ्यौँ, फिजिसियनले सबै मेडिकल सम्बन्धी प्रब्लमहरू हेर्ने हुन्थ्यो। अहिले हामी अलिकति अर्को फराकिलो दायरामा गएका छौँ। अहिले स्टेजमा देख्नुहुन्छ भने हाम्रा मुटुका डक्टर छुट्टै छन्, कलेजोका डक्टर छुट्टै छन्, यसरी विभिन्न ढाडका डक्टर छुट्टै छन्, जोर्नी प्रत्यारोपण गर्ने डक्टरहरू छुट्टै छन्। हामी विशेष अझ विभिन्न स्पेसल क्षेत्रमा गएको जस्तै गरेर पत्रकार साथीहरूलाई पनि विभिन्न विधामा मात्र हात हालिदिनु भयो भने यो स्वास्थ्य सम्बन्धी लेखिने समाचारका पनि धेरै एकदमै सटिकसँग जान्थ्यो होला भन्ने मलाई लाग्छ। जसरी स्वास्थ्य पत्रकारिता, पर्यटन पत्रकारिता, थुप्रै विधामा तपाईँहरूले छुट्टा छुट्टै गरिदिनु भयो भने स्वास्थ्य सम्बन्धी समाचारहरू जुन अहिले मिसम्याच भएर आएको छ, अहिले जुन जुन कुराहरू यहाँ सुनियो त्यो सुन्नु पर्दैन थियो होला। किनभने अहिले धेरै कुराहरू मिसम्याच गर्ने, खेलकुदमा पनि लेखा छ, स्वास्थ्यमा पनि लेखा छ, त्यहाँ पनि अलिअलि अपुरो भएको छ, खेलकुदको पनि अपुरो भएको छ। त्यसले गर्दा यस्ता विधाहरूमा छुट्टा छुट्टै पत्रकारहरू हुनुभयो भने यसले अझ राम्रो हाम्रो समाचारहरू पब्लिकमा जान्थ्यो जस्तो लाग्छ। र मैले पोहोरकै शब्द आज यसपालि पनि दोहोऱ्याएँ, युआरएलले पत्रकारहरूलाई, युआरएलले कर्मचारीहरूलाई तपाईँहरूले पुरस्कार व्यवस्था गर्नुभयो जस्तै गरेर मेडिकल सम्बन्धी प्राविधिकहरूलाई पनि तपाईँहरूले पुरस्कार राखिदिनु भयो भने अझ राम्रो हुन्थ्यो होला भन्ने म अनुरोध गर्दै पुनः युआरएलको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
अन्त्यमा यस कार्यक्रमका सभाध्यक्ष सुशील थापाज्यूलाई कार्यक्रम समापन गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्दै आजको कार्यक्रम सञ्चालनमा केही भएका मेरा गल्तीलाई, कमजोरीलाई तपाईँको सल्लाह सुझावको अपेक्षाको प्रतीक्षा गर्न पनि चाहन्छु र आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
र हेल्थ सेक्टरमा उत्तरोत्तर प्रगतिको अर्को पनि डेफिनेसन छ मेरो विचारमा। नेपालमा जम्मा सबभन्दा ठुलो ल्याबले 300 भन्दा बढ्ता टेस्ट गर्न सकेको छैन र संसारमा 3000 भन्दा बढ्ता टेस्ट आइसक्यो। र मैले युआरएलको लागि उहाँको उत्तरोत्तर प्रगतिको कामनालाई 300 टेस्टलाई कसरी 350 400 बनाउँदै आउटसोर्सिङ रोक्ने भन्ने तर्फको शुभकामना हो भन्ने रूपमा ग्रहण गरेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी मन्त्रीज्यू जानुभयो, उहाँले चाहिँ नि फ्रान्सको गाईलाई ट्याग लगाएको होइन, ले चाहिँ नि एकदमै राम्रो सर्क्याजम र एकदमै राम्रो इन्सपिरेसन मिलेको छ र हामीले पनि इन्डिभिजुअल व्यक्तिलाई क्यापेबल अवेर गराएर आफ्नो स्वास्थ्यप्रति आफैलाई जवाफदेही बनाउन हामीले जुन पहिलो वर्षदेखि सकारात्मक प्रयास गरेकोमा 58,000, मोर देन 58,000 मान्छेहरू युआरएलबाट लाभान्वित हुनुभयो र 58,000 मान्छेले कुरा बुझेर आफ्नो पर्सनल टेस्ट गर्दाखेरि परिवारमा भएको 5जना मान्छेलाई भन्नुभयो होला भन्ने एस्टिमेसन गर्दा 2 लाख मान्छेले चाहिँ नि पर्सनल हाइजिन अनि self motivated health care approach initiative लिनुभएको छ भनेपछि त्यो राम्रो कुरा हो जस्तो लाग्छ। मतलब युआरएलको स्थापना कालदेखि नै कम्युनिटीसित जोडिने, अब व्रत गर्ने, भगवान्प्रति जोडिन खोजिने स्पिरिचुअल एक्टिभिटिज जस्तै युआरएलको एक्टिभिटिज पनि समाजसँग जोडिनेतिर ओरिएन्टेड होस् भन्ने चाहेर खोलेको हुनाले अब समाजतिर ओरिएन्टेड छ भनेर सबैले एक्सेप्ट गरिदिनु भयो। अब as a investor, as a leader of the organization अब सबैले एक्सेप्ट गर्नु भएपछि त अलिकति सक्सेस अचिभ भएको रहेछ भन्ने कुरा हामीलाई पनि खुसीका साथ मनन भयो। अनि त्यस्तै गरी अन्तमा मैले चाहिँ नि के भन्न खोजेको भने यहाँनिर स्वास्थ्य पत्रकारिता गर्नलाई नलेज पनि चाहिने, अब कसले कता घुस खायो, घुस खाएर टेन्डर पास गर्यो, स्वास्थ्यमा यो भयो, सामान थन्क्यो भन्याभन्दा अरू पोजिटिभ न्युज दिनलाई चाहिँ नि टेक्निकल्ली पनि साउन्ड हुनुपर्ने र दिपेन्द्र सरको एउटा डिमान्डलाई चाहिँ नि मैले अत्यन्त रुचिका साथ ग्रहण गरेको छु। त्यो हो चाहिँ नि नलेज सेयरिङ प्लेटफर्म हुनु पर्यो र सम्पूर्ण यो पत्रकारहरूलाई चाहिँ नि हेल्थ बिटमा लेख्नको लागि टेक्निकली साउन्ड र अप्रोच, त्यो एङ्गल अलिकति चेन्ज गर्नु पर्यो, पोजिटिभ एङ्गल दिनु पर्यो भन्ने कुरामा चाहिँ नि नलेज प्लेटफर्म गराउने कुरामा मेरो विचारमा म हाम्रो म्यानेजिङ डाइरेक्टर ठाकुर प्रसाद पन्त, अफिमका अध्यक्षज्यू अनि गण्डकी मेडिकल कलेजका प्रिन्सिपल र अरू हेल्थ केयरमा इन्भेस्ट गर्नुभएको स्टेक होल्डर्सहरूलाई चाहिँ नि पत्रकारज्यूहरूको यो अत्यन्त डिजर्भिङ डिमान्डलाई फुलफिल गर्नलाई सहयोग गरिदिनुहोस्। र फर्चुनेटली म एउटा कुरा सेयर गर्छु, म चाहिँ 25 वर्षदेखि हेल्थ केयरमा थिएँ, तर म पत्रकार होइन। यसै वर्षदेखि चाहिँ नि मैले मेडिकोज नेक्स्ट भनेर मन्थली मेडिकल म्यागजिन सुरु गरेको 2 महिना भयो। अब जनवरीदेखि चाहिँ नि यो मन्थली निक्लिन्छ, अङ्ग्रेजीमा छ। र म चाहिँ नि पत्रकार नभएर पत्रकारिता सिक्दैछु अनि अलिअलि चाहिँ नि मेडिकलको नलेज छ। अब यहाँहरू चाहिँ नि पत्रिकामा एकदम पत्रकारितामा एकदम खप्पिस हुनुहुन्छ, तर अलिअलि मेडिकल नलेज भए राम्रो हुन्छ भन्ने डिमान्डलाई चाहिँ नि म पर्सनल मेरो तर्फबाट चाहिँ नि सम्पूर्ण रूपमा मैले जानेको मेडिकल एङ्गल, मेडिकल नलेज र यसको टेक्नोलोजी सम्बन्धी जानकारी अनि एज अ क्वालिटी कन्ट्रोल अथवा प्रोसेस कन्ट्रोलको स्टुडेन्ट र प्र्याक्टिस गरिरहेको मान्छेको हिसाबमा चाहिँ नि हेल्थ केयरमा क्वालिटी म्यानेजमेन्टको बारेमा कहीँ कतै कुनै पत्रकारले अर्गनाइज गर्नुभएको प्रोग्राममा म आफ्नै खर्चले आएर मैले जानेको कुरा सेयर गर्न चाहिँ नि प्रतिबद्ध छु भन्ने कुरा यहीँ भन्न चाहन्छु। र मलाई पनि यहाँहरूसँगको पत्रकारहरूसँगको सामिप्यले मलाई पत्रकारिता सिक्न सजिलो हुन्छ र मैले जानेको टेक्निकल कुरा सेयर गर्न चाहिँ नि अडियन्स पनि पाउँछु। र अडियन्स कस्तो पनि अलि जिज्ञासु अडियन्स, आफैले चाहेर सिक्न खोजेको अडियन्स त अलि जिज्ञासु हुन्छ। त्यो कमिटमेन्ट म यहाँ गर्न चाहन्छु। र अन्तमा हाम्रो मन्त्रीज्यूले भन्नुभएको जस्तो गभर्मेन्टले पनि रियलाइज गरेको छ इन्डिभिजुअल हेल्थ is important, र त्यो इन्डिभिजुअल हेल्थलाई इन्करेज गर्नलाई गभर्मेन्टको तर्फबाट पनि सबभन्दा पहिला आमा समूहलाई मोबिलाइज गरेर घरको प्रतिनिधि पात्रको हेल्थलाई चाहिँ नि राम्रो हुनुपर्छ, खानपान, लाइफस्टाइल, नसर्ने रोगलाई चाहिँ नि आफैले कन्ट्रोल गर्न सक्ने हुनाले नसर्ने रोगप्रति इन्डिभिजुअल मान्छेको अवेरनेस लेभल बढाउनलाई गभर्मेन्टले पनि सहयोग गर्छ र युआरएलको साथ लिन्छ भन्नुभएकोमा चाहिँ नि हामी अत्यन्त खुसी भएको कुरा यहाँलाई जानकारी गराउँदै यहाँलाई चाहिँ नि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। र हामीले लन्चको व्यवस्था गरे हुनाले मैले यो प्रोग्रामको समापन गरेको घोषणा सँगसँगै यहाँहरूलाई लन्च लिएर मात्रै जानुहोला। यो सानो चिज हो, तर यसलाई चाहिँ नि यहाँहरूले हामीले यहाँहरूप्रति दर्शाएको ग्राटिट्युड, हामीले यहाँप्रति दर्शाएको आदरभावको रूपमा लिएर लन्च लिएर जानुहोला भन्ने आह्वान गर्न चाहन्छु। Thank you so very much.